अब सिँचाइमा फलो गर्नुहोस् त भर्खरै।
यहाँ उ गरिसक्यो मेरो जिम्मेवारी।
तपाईँ शुक्रबार भनेको आज हामी आइतबारमा आयौँ होइन, अहिलेसम्म विपदमा 3 दिनसम्म नजाने भने राम्रो भएन। यसलाई कोअर्डिनेसन भन्दैन यसलाई, कि नभएको हुनु पऱ्यो होइन।
उहाँले यता पठाउनु भएको भए हामी तुरन्तै कल गरिहाल्थ्यौँ।
त्यो यही त भयो नि, कोअर्डिनेसनको कुरा मिलेन नि। अब भनेपछि अहिले पठाइरहेको छ है पत्रहरू, मैले थाहा पाइरहेको छु।
पत्रै अहिले आएको हो।
तपाईँलाई पनि अहिले आयो, उहाँ पनि अहिले आयो, यो कोअर्डिनेसन भएन।
होइन, हामीले फेरि के गरेका छौँ भने यो सबै सिडिओ साहबहरूलाई भाइबर ग्रुपमा जोइन गरेका छौँ। तपाईँहरूले पत्र पठाउनु ढिलो हुन्छ भने त्यही उसमा हालिदिनुहोस्, हामी त्यहीँबाट लिन्छौँ पनि भनेका छौँ हामीले।
त्यही त गराउन खोजेको त्यही हो हामीले।
त्यो धेरै बसिरहेको हुन्छ, हरेक उसमा के छ के छ भनेर।
92जना मात्रै जोडिनु भएको छ, 92 इलाका प्रमुख धेरै।
उहाँले पनि भर्खरै इमेल पाउनुभयो, यता पनि भर्खरै आयो, यो त भएन। अनि खोइ कसैलाई जानकारी छैन भन्नुहुन्छ, त्यहाँ जाली नपुगेर पुल भत्काउन लागिसकेको छ, जानकारी छैन भनेर भन्नुहुन्छ। तपाईँले कसरी हुन्छ र कोअर्डिनेसन कसरी हुन्छ र? अनि तपाईँलाई नै थाहा नभएको भन्ने कसरी हुन्छ?
होइन हजुर, अब कसो भयो भने त्यहाँ जाली अहिले हामीसँग स्टक छैन, अब त्यो कहाँबाट कसरी गर्ने म अहिले गर्छु।
स्टक छैन भन्ने चाहिँ तपाईँले अहिले भर्खर थाहा पाउनु भएको कि फ्राइडे आउनु भएको? चिठी कहिले पाउनु भएको तपाईँले?
चिठी त पाएकै छैन हजुर मैले त।
कसरी यस्तो? अनि कसरी यो यस्तो नि कोअर्डिनेसन हुन्छ त? अहिले हामीले तत्काल जाली पठाउन सक्ने अवस्था जाली छ कि
होइन, अहिले भर्खर हजुर एट the rate सिँचाइ भनेर मलाई अनलाइनमा चाहिँ आयो हजुर, अरू त मलाई थाहा छैन। त्यो अहिले भर्खर थाहा पाएँ, अब म लाग्छु।
जालीको व्यवस्था गर्दैन, आज नै पठाइदिनुहोस् है।
होइन, म अहिले अब बिजी हुन्छु म, अनि कसरी के पठाउन सकिन्छ, कति सकिन्छ म।
आजै पठाउनु भएन, अप्ठ्यारो सकिएन भने खबर गर्नुहोस् है गृह मन्त्रालयमा है।
हस्, म
सकिएन भएन भने भएन, छैन छैन रहेछ भनेर पत्रको जवाब पत्र पठाउने होइन कि पत्रको जवाबमा जाली पठाउनु पर्यो है।
हस्।
सकिएन भने भन्नुहोस्, खबर गर्नुहोस् है।
सरले नि अलि त्यो जुन बिहानको पुलको सिचुएसन जुन बताउनु भएको थियो नि सर, अहिले मन्त्री हामी सबैजना छौँ, एकपल्ट क्विकली
त्यो बातमा हेर्नु ल।
पुलको देखाउनुहोस् त,
ब्रिफ गरिदिनुहुन्छ कि?
हजुर हजुर।
अहिलेको पुलकै देखाउनु न।
यो ड्याम साइडमा चाहिँ अस्थायी खालको हामीले त्यहाँ एउटा सरोवर बनाएको छ, ड्याम बनाएको छ। त्यो ड्याममा पानीको फ्लो बढी भएर त्यो ओभरफ्लो भएर बग्दाखेरि चाहिँ त्यो पुलमा जोखिम भयो। यो पुल ट्रस ब्रिजको ट्रस, त्यो के भन्छ स्टिल ट्रस हो। अनि यो बनाएको 3-4 वर्ष भयो, लगभग 1.5 वर्ष अगाडि यो पुल होचो भयो, त्यसैले यसको हाइट बढाउनु पर्छ भन्ने कुरा पनि भएको रहेछ। एउटा डिबेट। अर्को डिबेट चाहिँ होइन, साइडबाट रिटेनिङ वाल दिएर स्ट्रेन्थेनिङ गर्न सकिन्छ भन्ने पनि रहेछ र स्ट्रेन्थेनिङ गर्ने चाहिँ विचार बढी आएछ र स्ट्रेन्थेनिङ गरेको रहेछ विज्ञहरू लिएर। र अब अहिले लेभल घट्दै जाँदा यो भत्क्यो भने हामीले चाहिँ यसलाई खोलेर राख्ने विकल्प केही हुन्छ कि भन्ने सोचेका छौँ। एउटा सेनासँग समन्वय गरेर खोलेर राख्ने हो कि त यो त करोडौँको मूल्य हो, राष्ट्रिय सम्पत्ति हो, कति जोडौँला भन्ने कुरा हो।
हो, त्यहाँको संरचनाहरू अहिले के गर्नुभयो त? त्यहाँ जुन संरचनाहरू छ नि त्यहाँ त्यो एउटा के के उद्योग पनि रहेछ, क्रसर होला त्यो होइन?
यो पाहाडको चाहिँ धेरै संरचनाहरू छ। एउटा चाहिँ त्यो यो जेनेरेटरहरू छन्, धेरैवटा जेनेरेटर छन्। अनि त्यहाँ चाहिँ क्रसर उद्योग छ, त्यहाँको रेसिडेन्टहरू छ, त्यो अरू थरको। तर यो सम्पूर्ण यो ट्रस ब्रिज बाहेक अरू सम्पत्ति अरू थरको हो। यसलाई 3 दिन अगाडिदेखि हामीले अवेर गरेका छौँ, यो सिचुएसन छ, त्यहाँ अलिकति तिमीहरूले सक्ने काम गर भनेर। तर उनीहरू ढुक्कसँग बसेको छ, किनभने यो अरू थरको सम्पत्ति हो र यो चाहिँ बिमा गरेका छ उनले।
त्यो बिमाको कुरा भएन, संरचनाको केही छैन, बिमा गरेको होला।
बिमा गरेको
मान्छेहरू छन् कि छैनन् त्यहाँ? मान्छे चाहिँ त्यहाँ कोही काम गर्ने मान्छे अथवा बासिन्दा स्थानीय जो पनि हुन्छ नि त्यहाँ त, त्यो प्रोजेक्टका स्टाफहरू होलान्, उनीहरू छन् कि छैनन्?
मान्छे हजुर हामीले स्टाफहरू छन्, तर 3 दिनदेखि हाम्रो चाहिँ सुरक्षाकर्मीहरूले तलदेखि माथिसम्म हिँड्छ र मान्छेहरूलाई जोखिमको स्थलभन्दा बाहिर बस्नुहोस् भनेर बाहिर लगेर राखेको छ।
ए हजुर,
त्यहाँ राति काम हुन्छ, त्यो सिफ्टमा काम हुन्छ, राति काम हुन्छ। हिजो राति काम गर्न दिएनौँ हामीले। यो चाहिँ अब हामीले पत्रिकामा रेडियोमा समाचार दिएर त्यहाँको मान्छेले सुन्दैन, त्यस कारणले हामीले सुरक्षाकर्मी नै पठाएर त्यो मान्छेलाई सुरक्षित गरेका छौँ र यो हाम्रो चाहिँ फेसबुक पेजबाट सूचना पनि दिएका छौँ सतर्क रहन चाहिँ। तर हामीले सुरक्षाकर्मी पठाएर मान्छेलाई कोहीले चाहिँ लाइफ चाहिँ एक नम्बर भनेर काम गरिरहेका छौँ हजुर।
ल त्यो याद गर्नु ल। मेन कुरा मान्छेको ज्यान जोगाउने ठुलो कुरा हो अहिले, त्यसमा ध्यान दिनु र कसैले नमान्यो भने यस्तो बेलामा उनीहरूलाई थाहा हुन्न केही पनि हुँदैन भनेर भने हुन्छ नि, केही पनि हुँदैन उनीहरूले भन्ने कुरा बेग्लै हो, त्यो उनीहरूको त्यो कन्फिडेन्टमा छोड्नु हुँदैन।
हजुर,
उस्तै पऱ्यो भने प्रहरीसँग समन्वय गरेर उनीहरूलाई सुरक्षित ठाउँमा अलिकति जबरजस्ती भए पनि ल्याउनु पर्ने हुन्छ है, किनभने रिस्क चाहिँ अलिकति पनि नहोस्। अरू बाँकी हेरेर गर्नु। अरू अन्य ठाउँहरूको अवस्था के छ त्यहाँको?
यो बाहेक अरू चाहिँ सामान्य नै छ। पानी परिरहेको छ, अविरल छ, तर निरन्तर छ, तर भारी वर्षा छैन।
ए
अनि नदीको लेभल बढी आएको छ। के भएको छ भने सीमा पारी चाइनामा चाहिँ पहिरो गएको छ, त्यसैले जङ्गलका रुखहरू पनि बगाएर ल्याएको छ। अनि घरिघरि हुत्त हुत्त त्यो भोल्युम चाहिँ बढेर आएको छ। तर नेपालभित्र होइन, र उता बाहिर चाहिँ पहिरो गएको छ, त्यो पहिरोको खोलिएको खोलिँदै आउँदै खोलिँदै आउँदै गर्दा त्यो भोल्युम फ्लक्चुएटेड छ। बिहानदेखि म पनि मोनिटर गरिरहेको थिएँ, हिजो बिहान आज बिहानदेखि अहिलेसम्म अलिअलि बढ्ने घट्ने अलिअलि बढ्ने घट्ने भइरहेको छ।
त्यो ब्रिज छ नि, त्यो ब्रिज पछि अलि धेरै हुँदाखेरि त्यो ब्रिज फेरि त्यो डिसमेन्टल गर्नलाई फेरि अप्ठ्यारो होला। त्यो ब्रिज डिसमेन्टल त गरिहाल्दा हो, त्यसले फेरि आवत जावतमा के असर पर्ने हो, के हो, त्यहाँ स्थानीयलाई कति फरक पर्छ, के छ?
स्थानीयलाई पनि असर त गर्छ, तर स्थानीयलाई भन्दा बढी आयोजनालाई असर गर्छ।
ए
त्यो खोल्ने अथवा त्यहाँ स्टिल फिल गर्ने मैले त्यो सडकको साइडसँग कुरा गरिसकेको छु, सेनासँग कुरा गरेको छु।
ए
अब यो उम्रियो, यो अलिकति मौसम सफा भयो भने 2 दिन भयो भने म 2 दिनपछि यो टोली लिएर जान्छु, के उपयुक्त हुन्छ त्यही निर्णय स्थलगत रूपमै गर्ने र खोल्ने सम्भावना बढी भएको मात्रै भने हो।
ए ल,
हामी उपयुक्त निर्णय स्थलगत रूपमै गएर हेरेर गर्छौँ।
हस् ल, क्षति न्यूनीकरणमा ध्यान दिनु होला। हस्, धन्यवाद।
नेक्स्ट। अब हामीले फेरि त्यसैको पल्लोपट्टि यो सिक्किममा हजुरको यो लेक लोनाकमा चाहिँ हामीहरूको यो अप्रिलमा यो फुट्यो हजुर। पहिले यस्तो थियो, अहिले यस्तो छ सिचुएसन हजुर। यसले गर्दाखेरि यो हाइड्रो पावर यो त ड्याम साइटै गयो उनीहरूको। यसको सँगसँगै अफिसियल फिगर्समा 210जना मानवीय मृत्यु, तर अनएकाउन्टेड फर जुन त्यो कन्स्ट्रक्सन साइट वर्कर्सहरू चाहिँ 300-400जना मान्छे मरे भन्ने कुराहरू चाहिँ अनअफिसियल रेकर्ड, मान्छे कति मऱ्यो भनेरै थाहा भएन। अब ब्याक अहिलेको हजुरको त्यो फुटेको ड्याम यहाँ हजुरको हामीले अहिले बनाउन खोजेको यहाँनिर हार्डली 100-150 मिटर्स त्यो रिस्क हजुरको भनेको त्यो सम्भावना त त्यो एउटै ल्यान्डस्केप भयो हजुरको।
त्यो रिस्क त त्यहीँ छ।
त्यस कारणले गर्दाखेरि हामीले यिनीहरूको पार्ट यहाँ हामीहरूको मेला चाहिँ यहाँनिर, लोनाक यहाँनिर भनेपछि सबभन्दा ठुलो लेकहरू भनेको हाम्रो वरुण भनेको त्यही अरुणको ट्रिब्युटरी भयो। त्यो जोखिमलाई अहिले नै हामीले मापन गर्नुपर्ने, त्यसलाई घटाउनुपर्छ भनेर त्यसलाई चाहिने अर्ली वार्निङ सिस्टम र त्यसलाई चाहिने चाहिँ मेन कमान्ड सेन्टर चाहिँ यो बेसिनलाई नै यो 5वटा हाइड्रो पावर प्लान्ट्सको लागि चाहिँ यो आइदर खाँदबारीमा अथवा तुमलिङटारमा त्यहाँनिर बनाएर डिएचएमको स्टाफहरू, हामीहरूको नेपाल आर्मी, पुलिस, सशस्त्र प्रहरी र गृह मन्त्रालय हामीहरूको कमान्ड सेन्टर चाहिँ यो दिनको हजुरको हामीले $3 मिलियन 30 लाख डलर चाहिँ हामीहरू दैनिक बिल बिजुलीको बिल कमाउँछौँ हामीले त्यो अपरेसन्समा आइसके पछाडि।
राति राति गर्ने हुन्छ, राति दिनमा गर्दा
अनि $3 मिलियन जब हामीले बिल कमाउँछौँ भने हामीले त्यसको 3% जति हामीले यसको अपरेसन्स, त्यसको लागि चाहिने अर्थ मुभिङ ठुल्ठुलो डोजर्सहरू अहिले राखिरहने हजुरको त्यो इक्विप गरेर अहिले त तुमलिङटार अथवा पाँच अथवा माथि कतैतिर राखेर ठाउँ ठाउँमा राखिरह्यो भने त्यसले हाइड्रो पावर सिस्टम्सलाई पनि काम गर्छ, त्यसले यहाँको होल समुदायले हाम्रो त्यो जिल्लाभरि यो होल बेसिनमै काम गर्छ भनेर हामी त्यसरी प्लान गरिरहेछौँ। त्यसरी गरेन भने हामीहरूको यो डिजास्टर रेजिलियन्स जुन हाम्रो राज्यलाई हजुरको एक दिन ढिलो भयो भने हामीलाई अनि अर्थ मन्त्रालय र ऊर्जा मन्त्रालय हामीलाई के भन्नुभयो भने त्यसको कन्स्ट्रक्सन चाहिँ एक दिन डिले भयो भने हामीले 10 करोड पेनाल्टी तिर्नुपर्छ दैनिक। भनेपछि हामीले त्यो पुल यदि भत्क्यो भने त्यसले गर्दा 3 महिना ढिलो हुन जान्छ, भनेपछि 90 डेज इन्टु 10 करोड हामीलाई पेनाल्टी त्यो लाग्छ। त्यस कारणले गर्दा पनि हामीले इस्यु गर्नु जरुरी छ। नेक्स्ट। अब हामीले यो देखाएको भनेको यो 5वटा हाइड्रो पावर स्लाइड्सहरू चाहिँ यो हो। चाहिँ यो क्यास्केडलाई नै हामीहरूले रेजिलियन्सको हिसाबबाट हामी त्यसरी प्लानिङ गरिरहेको छौँ। ऊर्जा मन्त्रालय, हामीहरूदेखि लिएर वन मन्त्रालयदेखि लिएर परराष्ट्र मन्त्रालय पनि हामीले यसलाई यो यसको स्टियरिङ कमिटीमा अघिल्लो कार्यकारी समितिबाट पारित भएको चाहिँ यसको स्टियरिङ कमिटी
हजुर मुख्यमन्त्री नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
यहाँ हामी यो विपदको अलि छलफल गरिरहेका छौँ, सबै साथीहरू पनि हुनुहुन्छ, सबै सुनि पनि रहनु भएको छ। यहाँ कस्तो आयो भने मध्य प्रदेशको 4वटा मन्त्रालय भएको एउटा बिल्डिङ रहेछ, जहाँ चाहिँ अर्थ मन्त्रालय छ, स्वास्थ्य, वन मन्त्रालय होइन,
स्वास्थ्य वन
स्वास्थ्य।
उद्योग वाणिज्य मन्त्रालय, यी मन्त्रालयहरू भएको जुन बिल्डिङ छ नि, यो बिल्डिङ मुख्यमन्त्री तत्काल इभ्याकुएट गर्नुपर्छ, त्यसलाई तत्काल हटाउनुपर्छ त्यहाँबाट। किनभने त्यो एक त रेड स्टिकर लगाउनु पर्ने बिल्डिङ रहेछ, अर्को त्यो माथि छतमा अलिक देखाउनुहोस्, माथि छतमा चाहिँ एउटा रुख जस्तो के उम्रेको रहेछ, त्यो रुख मात्र निकाल्ने हो भने नि बिल्डिङ कोल्याप्स हुने डर रहेछ। अब सरकारी भवनको यो अवस्था छ होइन, त्यसले गर्दा टेम्पोररी मुख्यमन्त्रीज्यूले के गर्नु पर्यो भने यो बर्खामा अब जसरी हुन्छ, अब हामीले केन्द्रबाट केही मद्दत गर्नुपर्छ, कहीँ कतै छ भने हामी मद्दत गर्न तयार छौँ होइन। तर यो 4वटा मन्त्रालय भएको बिल्डिङ अहिले तल पनि तपाईँको पानी पर्दा पुरै कति पानी जम्मा हुन्छ, त्यो बडो त्राइमाम हुने अवस्था छ। मुख्यमन्त्रीलाई मेरो अनुरोध चाहिँ के भने यसलाई इफर्ट नगरिकन तत्काल नै यसलाई इभ्याकुएट गरेर टेम्पोररी बरु कुनै अर्को भाडाको बिल्डिङ या अन्य निकायहरूसँग बरु अलिकति साझेदारी गर्ने हो कि के गर्ने हो तत्कालको लागि गरौँ। हामीले चाहिँ विपदकोबाट चाहिँ रेकमेन्ड गर्न सकेनौँ यहाँबाट। अब यहाँबाट गृह मन्त्रालयबाट हेर्दाखेरि यो विशेष गरेर हाम्रो विपदको दृष्टिकोणले हेर्दा यो असाध्यै धेरै गम्भीर चाहिँ अवस्थामा छ, रेड स्टिकर टाँस्नु पर्ने अवस्थामा छ। चार चारवटा मन्त्रालय त्यहीँ छन्, त्यसले गर्दा मैले चाहिँ मुख्यमन्त्रीको गम्भीर ध्यान आकर्षण गराएँ।
हजुर।
हाम्रो केही मद्दत चाहिन्छ भने मलाई भन्नु होला, म तत्काल त्यसमा कोअर्डिनेट गर्छु। तर अहिले भर्खरै यहाँले भनेर यहाँको यसलाई इभ्याकुएट गराउनु पर्यो, त्यसलाई सार्नु पर्यो मुख्यमन्त्री।
त्यहाँ चाहिँ एउटा चाहिँ भित्रै एउटा युनिट छ, त्यहाँ म आजै अहिले नै पठाउँछु त्यहाँ हेर्नको लागि।
हजुर
केही त उपाय त निकालेर त्यहाँ कतिपय ठाउँमा फेरि क्लोजिङको पनि छ, यसलाई म इमिडिएट म खाली गराउन लगाउँछु।
हो, अर्को व्यवस्था गरौँला नि बरु सल्लाह गरेर। तर यो एकदम डेन्जर, काम गर्ने कर्मचारीहरू हुनुहुन्छ त्यहाँ, बडो माथिल्लो तलाको त्राइमाम छ। मैले मुख्यमन्त्रीलाई यति चाहिँ जानकारी गराएँ।
हुन्छ हुन्छ सर, हुन्छ, म अहिले नै म
हस् हस्, ल धन्यवाद। हस् हस्।
अब हामीले त्यही लेसनलाई लिएर चाहिँ हामीले के गर्यौँ 72 साल पछाडिबाट यो चाहिँ हामीहरूले अहिले देशभरिकै हामीले गर्न खोजेको हो होइन। यसले के देखाउँछ भने हजुरको यो चाहिँ छानेर हामीले 13वटा जिल्लामा मात्र गर्न सक्यौँ। 13,000वटा जिल्लाको हामीले यो जिल्लाको नामहरू पनि छ, रूपन्देहीदेखि लिएर हामीले सुर्खेतदेखि सबै सिन्धुपाल्चोक दोस्रो लाइनमा हो। यसले के देखाउँछ भने हजुरको हामीले यतिवटा झन्डै 28,000वटा भवन सर्वेक्षण हामीले गऱ्यौँ, इन्जिनियर्सहरू नै पठाएर हाम्रो रामेश्वर सर उहाँले लिड गर्नुभयो यो काम। यो गृहको पुरानो अफिसमा हामीले वार रुम जस्तो चलायौँ, 6वटा स्क्रिन यसरी थियो। हामीले 3टा टिममा हामीले मान्छेहरू पठायौँ, 3टा मेजर क्लस्टर मान्छे पठायौँ र यो सर्वे गरेर 30,000वटा बिल्डिङहरू देखाएर अहिले देखाएको जुन बिल्डिङ थियो नि हजुरको, त्यो चाहिँ रेड स्टिकर बिल्डिङ भनेको यो रेड लाइन जुन छ हजुरको, यो कलेजीमा जुन देखिएको छ, यो हरेक जिल्लामा हेर्ने भने हामीले 3टा खालका बिल्डिङलाई हामीले क्लस्टर गरेर युज गरेर, एउटा सरकारी भवन, एउटा विद्यालयहरू र हेल्थ पोस्टहरू। यो तिनवटा चिजहरू हेर्दा हामीले के देखायौँ भने 1/3 बिल्डिङ्सहरू चाहिँ अहिले नै त्यसलाई रेड टेप गरेर पछिल्लो दिन अहिले नै भत्काएर त्यसलाई पुनर्निर्माण गर्नुपर्ने रहेछ हजुरको। यो अरेन्ज देखिएको भनेको यो चाहिँ रेट्रोफिटिङ गर्न सक्ने लागेको बिल्डिङ्सहरू छ। यो चाहिँ माइनर रिपेयर्सहरू, मेजर रिपेयर सुरक्षित हामी चाहिँ कति छ त भन्दाखेरि सबभन्दा म्याक्सिमम् भनेको सिन्धुपाल्चोकमा 17%, होइन, अन एन एभरेज 3-4%भन्दा बढी सुरक्षित बिल्डिङहरू छैनन्। हामीले 4वटा हेजर्ड्सलाई हेऱ्यौँ हजुरको, भूकम्प, बाढी, पहिरो र आगलागी। यो चारवटा चिजलाई हेर्दाखेरि हामीहरूलाई अब हामीले यो झन्डै 30,000वटा भवन मात्र सर्वेक्षण गर्दा बिल्डिङ बाई बिल्डिङ गरेर गर्दाखेरि हामीलाई अहिले 58 अर्ब चाहिँ यो काम गर्नलाई यो 144, 145वटा गाउँपालिकाहरूमा यहाँको स्टाफ, त्यहाँको बच्चाहरू र त्यहाँको डक्टर्सहरू, त्यहाँको बिरामीहरूलाई सेभ गराउनलाई हामीलाई झन्डै 58 अर्ब पैसा चाहिएको छ हजुरको। श्री साहब नमस्ते।
हुन्छ। हजुर
हजुर आराम से श्री साहब, म अहिले ह्यान्ड्स फ्री गरेँ हजुरको फोन। म मान्य उपप्रधान तथा गृहमन्त्रीसँगै हुनुहुन्छ, हामी सबैजना सँगै बसेर हजुरलाई हामीलाई यो हामीहरूको प्राधिकरणको कार्यालयबाट अहिले कल गरेको, सरले फोन गर्नुभएको थियो, अघि कुरा गर्दै थियौँ, एन्सर गर्न पनि पाइएन।
हजुर हजुर हजुर
सरको त्यहाँको सिचुएसन के छ, मन्त्री हुनुहुन्छ, सबैजना सहसचिव, महाशाखा प्रमुख हुनुहुन्छ।
हजुर। अहिले त्यहाँ विशेष गरी सिन्धुपाल्चोक जिल्लाको त्यो चाहिँ लामो सालको के अरे यो खाडीचौर नजिकैको त्यो सडक तलबाट कटान गरेर अलिक सडकको एकतर्फीमा चाहिँ सुचारू भइरहेको छ होइन हजुरको।
हजुर,
अनि अब त्यहाँ यता हेलम्बुको पुल चाहिँ हिजोदेखि नदीले कटान सुरु गरेको छ। हामीले त्यहाँ उपलब्ध स्थानीय स्तरमा उपलब्ध जाली चाहिँ गरेर भर्ने काम नेपाली सेना सबै सुरक्षा निकायहरूले चाहिँ भर्ने काम सुरु भइरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि अब अलिक जालीको माग बढी भइरहेको अवस्था छ।
जाली भनेको तपाईँले जाली जाली
अब विभिन्न ठाउँबाट जालीको त्यो पहिरो रोकथामको लागि त्यो जालीको डिमान्ड बढी भइरहेको अवस्था छ।
जे पनि जाली
अब अलिकति यो सिँचाइ विभागबाट चाहिँ पहिला सरसँग कुरा हुँदाखेरि सिँचाइ विभागले यो चाहिँ व्यवस्था गर्छ भन्ने कुरा थियो।
पाउनु भएको छ कि छैन?
अनि अर्को कुरा के छ भने अब पानीको बर्खात हुन्थ्यो, अलि बढी थियो, अहिले घटिरहेको अवस्था छ। अब म त्यहाँ त त्यो मेलम्ची त्यो हेलम्बु एरियातिर स्थलगत अध्ययनको लागि फिल्डमा जाँदैछु, म बाटोमा छु अहिले।
अनि त्यो जाली तपाईँले पाउनु भएको छ कि छैन?
त्यो
जाली पाउनु भएको छ कि छैन?
जाली छैन हजुर। गत सालको 100, मन्त्रीजी नमस्कार हजुर, गत सालको चाहिँ 110 थान चाहिँ छ भने हाम्रो यहाँ डिओसीमा चाहिँ गत देखियो हजुर।
ए
अब प्लस सिँचाइको भू तथा जमादर कार्यालयसँग भएको 200 थान र सिँचाइसँग भएको 50 थान हामीले अलिक मोबिलाइज गरिरहेको छ हजुर।
कोही हुनुहुन्छ सिँचाइबाट यहाँ कोही प्रतिनिधि आउनु भएको छ?
अलि स्कार्स देखियो जालीको र ठाउँबाट
यसो गर्नुहोस् सिडी साहब, यसो गर्नुहोस्, जाली भयो, अरू जे जे चाहिन्छ तपाईँले यहाँ चाहिँ सिओ साहबलाई खबर गर्नु होला होइन, त्यो सबै चिज आउँछ।
हजुर पठाइसकेको छ हजुर, चिठी नै पठाइसक्यो हजुर सबै।
कहिले पठाउनु भएको?
अस्ति चाहिँ शुक्रबार, अस्तिको शुक्रबार पठाएको हजुर,
अनि शुक्रबारको अहिलेसम्म कसरी भएन त?
सिँचाइमा पठाउनु।
सिँचाइमा पठाउनु भएको हो?
पठाइसकेको छ हजुर।
आज सन्डे भयो।
यसो गरौँ, हामीले कोअर्डिनेट गर्नु पऱ्यो, यहाँबाट कोअर्डिनेट गर्नु पऱ्यो।
सिओ साहबको वाट्सएपमा पनि पठाएको छु हजुर, सिओ साहबको वाट्सएपमा पनि पठाएको छु। तिनटै सुरक्षा निकायहरू परिचालित भइरहेको अवस्था छ हजुर। म पनि त्यता जाँदैछु
देखेँ मैले त्यहाँको अवस्था देखेँ मैले, यहाँ पिक्चर मलाई पाएँ, मैले हेरेँ।
हजुर।
हुन्छ, पानी अलिकति घटेको छ अहिले,
पानी बाँध घटेको छ हजुर।
एउटा कुरा मलाई के बताउनु भने जस्तो तपाईँको त्यहाँ अलार्मको सिस्टम राखेको छ कि छैन, जस्तो माथिबाट तपाईँको हेडवर्क्समा केही समस्या आयो अरे मान्नुहोस् मेलम्चीको हकमा, त्यहाँबाट समस्या आयो भने अलार्म गर्ने तल सिस्टम के छ हाम्रो?
हजुर छ हजुर, छ। हजुर छ हजुर, छ। माथिबाट माथिको मान्छेहरूले पनि खबर गर्ने गरेको छ, त्यहाँ अलार्म पनि बज्छ। माथिको पानी बहाव पऱ्यो भने तलकोलाई चाहिँ कम्युनिकेसन गर्ने सूचना संयन्त्र चाहिँ छ हजुर, पूर्ण सूचना प्रणालीको संयन्त्र।
माथि पानीको बहाव आयो भने कति समय कति तलको सूचना आउँदाखेरि त्यो बहावले तलसम्म असर गर्न कति टाइम लाग्छ?
हजुर,
त्यो एक घन्टा।
एक घन्टा अगाडि, एक घन्टा लाग्छ हजुर, एक घन्टासम्म तलकोलाई खबर गर्नु, अगाडि खबर गर्न सकिन्छ।
त्यहाँ तपाईँले एकदमै जोखिमपूर्ण ठाउँहरू विशेष गरेर यी घरहरू, यी बस्तीहरू, यी संरचनाहरू चाहिँ अलि बढी जोखिममा छन् भन्ने कुराको सूचना दिइसक्नु भएको छ नि?
हजुर हजुर, दिएको छ हजुर, दिएको छ।
अनि उहाँहरूले आफै स्थानान्तरण गर्नुभएको भए त्यहाँबाट अन्त जाने काम गर्नुभएको छ कि छैन, नभएकोहरू?
अहिले चाहिँ अब जो जो हिजो बेलुका त्यो अस्तिको पानीले गर्दाखेरि जो गएको छ त्यहाँ उहाँहरूको आफन्तको घर नजिक स्थानान्तरण गर्ने काम भएको छ हजुर। त्यहाँबाट तटिने क्षेत्रबाट अलिकति सुरक्षित स्थानतिर स्थानान्तरण गरेको छ।
अनि जसको चाहिँ घर त्यहाँ आफन्तहरू नभएको अवस्था छ उहाँहरूको लागि हाम्रै बिल्डिङहरू, हाम्रा सरकारी भवनहरू, विद्यालय वा के के छन् त्योहरू खाली राखेका छौँ।
त्यो गरेको छ हजुर। प्रत्येक पालिकाले आफ्नो त्यो खुल्ला क्षेत्र सुरक्षित आश्रयस्थलको पनि लोकेसन भएको छ हजुर। हामी त्यस्तो हुन बित्तिकै त्यतातिर सार्ने प्लानिङमा हो।
अनि उहाँहरूलाई त्यहाँ राख्नुको लागि खानाको व्यवस्था, ओढ्ने ओछ्याउनेको व्यवस्था पनि छ।
त्यसको लागि अब हजुरको अब रेड क्रससँग जिल्लामा त रेड क्रससँग 50 घर परिवारलाई हुने भन्ने मात्रै थियो। मैले अब त्यस्तो भयो भने तत्काल कम्तीमा 200 घर परिवारलाई चाहिँ चाहिने भाँडाकुँडाहरूको लागि व्यवस्थापन गर्न भनेर रेड क्रससँग पनि समन्वय गरेको छ हजुर।
हस्,
स्थानीय स्तर पालिकालाई पनि अब त्यो उहाँहरूको विश्लेषण के छ, स्थानान्तरण गर्ने बेलामा चाहिने सामग्रीहरूको बारेमा तयारी हुन भनेर समन्वय गरेको छ हजुर।
त्यो भएन, हुन सकेन भने हामीलाई खबर गर्नुहोस् है, जसरी पनि त्यसको व्यवस्थापन गर्छौँ, मन्त्रालयले त्यसको व्यवस्थापन गर्छ।
हजुर हजुर, हुन्छ हजुर।
तपाईँले हुन सकेन भने गर्नु।
हजुर
अर्को महत्त्वपूर्ण कुरा, त्यहाँ अलग अलग राख्दाखेरि त्यहाँ महिलाहरूलाई याद गर्नुपर्ने हुन्छ, उहाँहरूको सुरक्षाको कुराहरू आउँछ होइन।
हजुर
त्यहाँ अझ चाहिँ सुत्केरी महिलाहरू होलान्, गर्भवती महिलाहरू होलान्, अनि शारीरिक रूपमा अपाङ्गता भएका नागरिकहरू होलान्, उनीहरूको लागि पनि केही न केही सोच्नुपर्छ, त्यहाँ केही व्यवस्था गर्नुपर्छ है।
हजुर हजुर हजुर,
यो सबै कुरालाई मध्यनजर राखेर एकदमै राम्रो तयारी गरौँ है।
हुन्छ हजुर, हुन्छ। म आज त्यो प्रभावित क्षेत्रतिर स्थलगत अनुभवमा जाँदैछु हजुर। त्यहाँको सिचुएसन के हुन्छ र के के प्रबन्ध गर्नुपर्छ हजुर, म रिपोर्टिङ गर्छु हजुर।
ल, एकदमै ध्यान दिनु होला। यही बेला हो हामीले अझै हेर्नु, सरकार छ भन्ने महसुस गराउने भनेको यही बेलामा हो, आपतमा विपदमा हो।
हजुर
अरू बेलामा जनताले आफ्नो जो आफै गरेछन्, आफू बाँच्ने काम जनताले आफै गरेको छन्, तर नागरिक बचाउने कुरामा चाहिँ कुनै पनि कम्प्रोमाइज नहोस्।
हजुर हजुर,
मन्त्रालयबाट के दिनुपर्छ, के पठाउनुपर्छ, के समन्वय गर्नुपर्छ, त्यसको लागि यहाँ हामी तयार छौँ, त्यो हाम्रो जिम्मेवारी हो।
हुन्छ हुन्छ हजुर।
तर यो हुँदैन होला भनेर तपाईँले केही पनि नहोस्।
म त्यहाँ के चाहिन्छ हजुर, अब विशेष गरेर अहिले पहिलो चरणमा ग्यापिङ जाली भयो भने घरहरू भरचेक गर्न सकिन्छ, गराहरू बचाउन सकिन्छ, बाली बचाउन सकिन्छ भन्ने छ हजुर।
हस्
त्यसलाई यसो विशेष ध्यान पुग्यो भने हजुर केही त्यो हामीले जोखिमलाई बचाउन सकिने देखिन्छ हजुर त्यो जालीको।
हस्, त्यसको व्यवस्था तत्काल हुन्छ, तत्काल हुन्छ त्यसको व्यवस्था। हस् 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 ल धन्यवाद।
हस् हजुर, हस्, नमस्कार नमस्कार नमस्कार।
हस् हस्। अब सिँचाइमा फलो गर्नुहोस् त भर्खरै।
यहाँ उ गरिसक्यो, मेसेज गरियो।
त्यो शुक्रबार भनेको आज हामी आइतबारमा आयौँ होइन, अहिलेसम्म विपदमा 3 दिनसम्म नजाने भने राम्रो भएन। यसलाई कोअर्डिनेसन भन्दैन यसलाई, कि नभएको हुनु पऱ्यो होइन।
उहाँहरूले यता पठाउनु भएको भए हामी तुरन्तै कल गरिहाल्थ्यौँ।
त्यो यही त भयो नि, कोअर्डिनेसनको कुरा मिलेन नि। डी साहब
हजुर हजुर नमस्कार।
नमस्कार, त्यो जाली माग्नु भएको रहेछ तपाईँहरूलाई होइन, त्यत्रो अगाडि, अनि खोइ कसैलाई जानकारी छैन भन्नुहुन्छ, त्यहाँ जाली नपुगेर पुल भत्काउन लागिसकेको छ, जानकारी छैन भनेर भन्नुहुन्छ।
हजुर
तपाईँले कसरी हुन्छ र कोअर्डिनेसन कसरी हुन्छ र? अनि तपाईँलाई नै थाहा नभएको भन्ने कसरी हुन्छ?
होइन हजुर, अब कस्तो भयो भने त्यहाँ जाली अहिले हामीसँग स्टक छैन, अब त्यो कहाँबाट कसरी गर्नु म अहिले गर्छु।
स्टक छैन भन्ने चाहिँ तपाईँले अहिले भर्खर थाहा पाउनु भएको कि फ्राइडे आउनु भएको, चिठी कहिले पाउनु भएको तपाईँले?
चिठी त पाएकै छैन हजुर मैले त।
कसरी यस्तो, अनि कसरी यो यस्तो पनि कोअर्डिनेसन हुन्छ त? अहिले हामीले तत्काल जाली पठाउन सक्ने अवस्था जाली छ कि
होइन अहिले भर्खर हजुर एट the rate सिँचाइ भनेर मलाई अनलाइनमा चाहिँ आयो हजुर, अरू त मलाई थाहा छैन हजुर। त्यो अहिले भर्खर थाहा पाएँ, अब म लाग्छु।
जालीको व्यवस्था गर्दैन, आज नै पठाइदिनुहोस् है,
होइन म अहिले अब के हुन्छ, म अनि कसरी के पठाउन सकिन्छ, कति सकिन्छ म।
आजै पठाउनु भएन अप्ठ्यारो, सकिएन भने खबर गर्नुहोस् है गृह मन्त्रालयमा है।
हस् हस्, म गरेँ।
सकिएन भएन भने भएन, छैन छैन रहेछ भनेर पत्रको जवाफ पत्र पठाउने होइन कि पत्रको जवाफमा जाली पठाउनु पर्यो है।
हस् हस्।
सकिएन भने भन्नुहोस्, खबर गर्नुहोस् है। हस्, अब हेर्नुहोस् अहिले पठाइरहेको छन् है पत्रहरू, मैले थाहा पाइरहेको छु।
अहिले आएको हो।
तपाईँलाई पनि अहिले आयो, उहाँ पनि अहिले आयो, यो कोअर्डिनेसन भएन।
होइन, हामीले फेरि के गरेका छौँ भने यो सबै सिडी साहबहरूलाई भाइबर ग्रुपमा जोइन गरेका छौँ। तपाईँहरूले पत्र पठाउनु ढिलो हुन्छ भने त्यही उसमा हालिदिनुहोस्, हामी त्यहीँबाट लिन्छौँ पनि भनेका छौँ।
त्यही त गराउन खोजेकै त्यही हो हामीले।
त लिएर बसिरहेको हुन्छ हरेक उसमा के छ के छ भनेर।
92जना मात्रै जोडिनु भएको छ, 92 इलाका प्रशासन सहित हेऱ्यो भने टोटलमा कतिवटा जिल्ला प्रशासन कार्यालय जोडिएछ?
उहाँले पनि भर्खरै इमेल पाउनुभयो, यता पनि भर्खरै आयो, यो त भएन।
सबै छ, त्यहीँ हालिदिए पनि हुन्थ्यो, अरू फोटो चाहिँ हाल्नु भएछ।
यो कहाँको
यो चाहिँ हाम्रो दाङको हजुर,
कहिलेकाहीँ रिपोर्टिङ यस्तै हुन्छ कि स्याङ्जाकोले चिठी पठाएकै छैन, यहाँ चाहिँ जिरो भयो ब्यालेन्स भनेर केन्द्रीय के अरे विपद विभागमा चाहिँ लेख्नु है।
पानी परिरहेछ अनि त्यो एरियातिर यो हिजो एकजना मान्छे खोला तर्दा तर्दै मरेको यो चाहिँ
हो? दाङको त टेक उसले सशस्त्रले राम्रै गर्यो नि होइन।
त्यो एकदम राम्रो, त्यो दुईजना मान्छे बचाएको।
अर्को अलिकति जोखिम भएको ठाउँहरू हेरौँ।
दार्चुलाको ब्रिफली जानकारी गराइदिनुहुन्छ कि
हजुर हजुर।
बाढी पहिरोको सिचुएसन के छ, ब्रिफली जानकारी गराइदिनुहुन्छ कि भनेर।
बाढी पहिरो हजुरको सरकारी लेभल उसमा रिस्क जोनमा पुगेको छैन। हाम्रो मर्मामा चाहिँ 16वटा घर विस्थापित भएर त्यहाँ स्कुलमा राखेका छौँ हजुरको।
16 घरको मान्छेलाई राख्नु भएको छ स्कुलमा।
हजुर, मर्मामा हजुर, मर्मा पालिकामा।
ए 16।
अनि यो शनिबार त बाटो अवरुद्ध गरेको थियो, त्यो पनि अहिले खोल्ने एउटा खुल्ला भइसकेको छ हजुर। यहाँ महेन्द्रनगर यो दार्चुला आउने सडकमा पहिरो गएको छ, त्यहाँ कन्टिन्यू हाम्रो यो छ। सडक विभागले एउटा हाम्रो जेसिबी राखेको छ, तुरन्तै बाटो हटाउने काम भइरहेको छ।
अनि मान्छेहरू उनीहरू परिवार भन्नुभयो 16 घर चाहिँ अलिक जोखिममा भएको घर राख्नु भएको।
त्यस्तो मानवीय क्षति केही छैन हजुर, होइन मानवीय क्षति त्यस्तो खास केही छैन।
ए सबैजना सुरक्षित छन् नि भएको जुन 16 घर परिवार भन्नुभएको थियो नि त्यो
सब सुरक्षित हजुर, अहिलेसम्म त्यस्तो केही त्यस्तो आएको छैन।
उनीहरूलाई खाद्यान्नको केही कहीँ कतै हामीले केही अभाव भन्ने त्यस्तो केही छैन नि।
अहिले सब म्यानेजमेन्ट भइरहेको छ हजुर। मर्माको पालिकाको उनीहरूले गरेको छु भनेको छ, केही अप्ठ्यारो भयो भने खबर गर्नु भनेको छु मैले, हामीले गर्न सक्ने पालिका स्तरमा मैले म्यानेज गरेको छु, सबै ठिकै छ भनेर खबर पठाएको छु।
ल केही ल
अहिले चाहिरहेको त्यस्तो आएको छैन हजुर खबर।
कुनै अप्ठ्यारो समस्या पऱ्यो सडक विभागले कोअर्डिनेट गरिरहेको छ नि, तपाईँलाई कोअपरेट गरिरहेको छ नि विभागले?
गरिरहेको छ हजुर, गरिरहेको छ।
अनि इनकेस त्यहाँ भ्याएन भने प्राइभेट कोही हुन्छ नि, जस्तो चाहिँ निर्माण व्यवसायी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि स्काभेटरहरू होला होइन, त्यस्तोहरूको पनि ब्याकअपमा राख्नु होला है।
हजुर हजुर
सडक पनि अवरुद्ध नहोस् होइन, मान्छेको सबै कुराहरू केही अप्ठ्यारो पऱ्यो भने खबर गर्नु होला मन्त्रालयलाई।
हजुर हजुर, हुन्छ हुन्छ, thank you हजुर, thank you हजुर, thank you हजुर, हस् हस्,
हस् हस्
श्री साहब नमस्ते।
नमस्कार हजुर।
श्री साहब, हामी माननीय मन्त्रीज्यू, हाम्रो सहसचिवहरू, हामी सबैजना टिम जोइन्टली ह्यान्ड्स फ्री गरेर कुरा गरिरहेका छौँ। अहिले हामीलाई दाङको बाढी पहिरोको सिचुएसन के छ, चुनौतीहरू के छन्, क्विकली ब्रिफ गरिदिनुहुन्छ कि?
हुन्छ हजुर,
हजुर सिडो सर के छ? ठिक छ। दाङको अवस्था के अलिकति राप्ती नदीले गर्यो, अलि धेरै नै भयो भन्ने छ।
नमस्कार हजुर मान्यजी।
हजुर।
दाङ जिल्लामा हालसम्म यो बाढी पहिरोबाट दुईजनाको मृत्यु भएको र हामीले 20वटा घर परिवारको उद्धार गर्ने सूची स्थानमा राखिएको। त्यसै गरी चौपाया पशुपन्छी लगायतको उद्धार गरिएको। अनि अहिलेसम्मको क्षतिको विवरण हेर्दाखेरि एउटा लुङ्गी पुल बाढीले बगाएको अवस्था, एकवटा कलभर्ट बगाएको र एउटा विद्युत पोल बगाएको र दुईवटा पक्की पुलमा क्षति पुगेको अवस्था छ। र हामीले सम्बन्धित घर परिवारहरूलाई, प्रभावित घर परिवारहरूलाई चाहिँ हामीले जिल्ला विपद सहायता कक्षलाई सक्रिय बनाएर त्यहाँ मार्फत हामी तत्कालै उपलब्ध हामीसँग स्रोत साधनहरूको प्रयोग गरेर अब उहाँहरूलाई हाम्रो कार्मिकहरू चाहिँ तत्काल फिल्डमा जोडेर राहतको प्रबन्धनको लागि अवस्था छ। र यसका लागि स्थानीय आपतकालीन केन्द्रसँग पनि समन्वय गरेर जिल्लाको, प्रदेशको, स्थानीयको सबै विषयहरूलाई एकत्रित गरेर हामीले सम्बन्धित ठाउँमा तत्कालै रेस्पोन्स गर्ने प्रबन्धन गरेका छौँ। त्यसै गरी अब आज पनि बाढी थप चाहिँ सक्रिय रहने सम्भावना देखिएको अवस्थामा हामीले थप हाम्रो चाहिँ हाम्रो स्रोतलाई हामीले चाहिँ सम्भावित ठाउँमा चाहिँ तत्काल उद्धारका लागि हामी परिचालन गरिरहेका छौँ।
अब तपाईँलाई मद्दत जस्तो सबै निकायहरूसँगको कम्युनिकेसनमा पक्कै पनि हुनुहुन्छ होला, सशस्त्र प्रहरी लगायत नेपाली सेना जति पनि अझ अथवा चाहिँ रेस्क्यु गर्न कतिपय पोलिटिकल पार्टीको पनि साथीहरू चाहिँ यो विपदमा काम गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने मैले बुझेको छु।
हजुर
सबैसँग कोअर्डिनेट गर्नुहोला। अब थप मद्दत चाहिन्छ भने भन्नुहोला। केही छ त्यस्तो समन्वयको अभाव या कुनै स्रोतको अभावले गर्दा मान्छेलाई जोगाउन नसकिने भन्ने त्यस्तो अवस्था केही छ कि छैन?
त्यस्तो कुनै पनि अवस्था छैन हजुर। हामीले एकदम बराबरी ढङ्गले सबै निकायले समन्वय भइरहेछ, हामी त्यो स्तरमा लागिरहेछौँ हजुर काममा।
ल अलिकति ध्यानपूर्वक, अलिकति जिम्मेवारीपूर्वक चाहिँ हेर्नुहोला। तपाईँले गरि पनि रहनु भएको छ, विशेष ध्यान दिन सकियो भने अब नागरिकको ज्यान जोगाउन सकियोस्। त्यसैको लागि यसो सबैतिर बुझ्दै पनि छु। हेर्नु होला, केही चाहियो भने, मद्दत चाहियो भने मन्त्रालयलाई भन्नुहोला है।
हुन्छ हस्।
हस् हस्।
हेलो सिडिओ साहब नमस्ते।
नमस्कार हजुर।
सिडिओ साहब, हामी अहिले माननीय मन्त्रीज्यू, हामी सदस्यज्यूहरू, हामी सबैजना ह्यान्ड्स फ्री गरेर कुरा गरिरहेछौँ।
हजुर हजुर।
त्यहाँको सिचुएसन अहिले के छ, बाढी पहिरो, त्यहाँ अब सडकहरू पनि अवरुद्ध छ, के गरिरहेछौँ, चुनौतीहरू के छ, एकपल्ट हजुरले ब्रिफिङ गरिदिनुहुन्छ कि? माननीय मन्त्री पनि यहीँ हुनुहुन्छ, मैले पास अन गरेको छु।
हजुर सिडिओ साहब
हुन्छ। माननीय मन्त्रीज्यू नमस्कार हजुर।
नमस्कार। त्यहाँ अलिकति चुनौतीपूर्ण छ भन्ने बुझिरहेको छु, के छ भन्नुहोस्, हामीले यहाँ के सघाउनु पर्ने छ, के छ?
हजुर, आज बिहानबाट चाहिँ पानी अलिक कम भएको छ हजुर होइन। हिजो जति घटना भएको थियो त्यसपछि थप विवरण चाहिँ छैन।
हजुर।
अब जोखिममा भएको बस्तीहरू चाहिँ हामीले पालिका प्रमुखज्यू, वडा अध्यक्षज्यू, हाम्रो स्थानीय विपद फोकल पर्सन लगायतलाई लगाएर स्थानान्तरणलाई भनिरहेका छौँ। त्यसको स्तर चाहिँ मका आइपुगिसकेको छैन। अब हिजोसम्मको क्षति मृत्यु चाहिँ 5जना हो। एकजना चाहिँ बेपत्ता हुनुहुन्थ्यो। अहिले 12:41 उहाँको पनि हामीले शव निकाल्न सफल भइसकेका छौँ।
हजुर।
अनि हामीले यो विश्वासको जुन 3जना हुनुहुन्थ्यो उहाँहरू त्यहाँसम्म पुग्ने चाहिँ बाटो सबै भित्री बाटो पनि अवरुद्ध भएको हुनाले डाक्टर साहबसँग कन्फर्म गरेर हामीले यो भिडियो कल मार्फतै पोस्टमर्टमको त्यो सबै निरीक्षण गर्ने, पोस्टमर्टम यहीँ हस्पिटलमा बनाउने गरेर त्यो पनि सहजीकरण गरिसकेका छौँ हजुर।
अब थप जोखिमपूर्ण ठाउँहरूको लागि के छ तयारी तपाईँको?
अब राहतको विषयमा चाहिँ
जोखिमपूर्ण ठाउँहरूका त्यहाँ सूचना दिने।
अब हामीले हजुर पालिका प्रमुखज्यूहरू मार्फत चाहिँ हामीले घरमा बस्न नदिने, आज रातिसम्म हाम्रो चाहिँ अझै पनि उच्च जोखिममा रहेको हुँदा घरभित्र बस्न नदिने भनेर अहिले बल्याङमा पनि एउटा घर हामीले स्थानान्तरण गऱ्यौँ भनेर बल्याङको पालिका प्रमुखज्यूले भन्नुभएको छ। हामी निरन्तर पालिका प्रमुखज्यू, वडा अध्यक्षज्यूहरूसँग सम्पर्कमा छौँ। अहिले चाहिँ अब जोखिम भएको घर परिवारलाई चाहिँ उहाँहरूले स्थानान्तरण गरिरहनु भएको छ, तर टोटल यति सङ्ख्या भनेर सरकारी रूपमा चाहिँ हामीको आएको छैन। अब कोषको पैसा चाहिँ आज जम्मा हुन्छ भन्नुभएको छ साथीहरूले, तर मैले 26 हेरेको थिएँ मन्त्रीज्यू, त्यहाँ चाहिँ 18 लाख मात्रै जम्मा भएको भन्ने कुरा आयो। त्यतिले पनि मलाई पुग्दैन, पैसा चाहिँ अलिक थप चाहिन्छ। अहिलेलाई हामी चाहिँ टेन्ट त्यति आवश्यक पर्ने देखिँदैन, त्यो पऱ्यो भने मैले चाहिँ यहीँ निवासीले खबर गर्छ।
तपाईँलाई जे आवश्यक परेको छ तत्काल पठाउनु होला। यहाँबाट मन्त्रालयबाट कोअर्डिनेसन गर्ने पठाउने काम तत्काल हुन्छ।
हुन्छ।
सचिवसँग मेरो कुराकानी भइसकेको छ, उहाँले आज नै जे जे आवश्यक पर्छ त्यो पठाइहाल्नुहुन्छ। तपाईँहरूले आफ्नो स्रोतको अधिकतम सदुपयोग गर्नुहोला।
हजुर।
कुनै कुनै कुराको नअड्कियोस् भनेर हामी यहाँ काम गरिरहेका छौँ। त्यसैले जे जे हुन्छ, जे जे आवश्यक पर्छ तत्काल भन्नुहोला। र कोही कोही मान्छेहरू चाहिँ के हुन्छ भने सुरक्षित हुन्छ, मलाई केही हुँदैन भन्ने एउटा मनोविज्ञान हुन्छ। त्यस्तो साथीहरूलाई चाहिँ सुरक्षा निकायसँग कुराकानी गरेर तत्काल अलिकति फोर्सफुल्ली स्थानान्तरण गर्नु पर्यो भने पनि पछि नपर्नु होला है सिडु साहब।
हजुर। मैले पालिका प्रमुखज्यूलाई त्यही भनेको छु, हजुरले भन्यो मान्नु भने प्रहरी लगाएर भए पनि त्यस्तो ठाउँमा के राति बास बस्न चाहिँ नदिने व्यवस्था गर्नु पर्यो भनेको छु मैले पालिका प्रमुखज्यूलाई।
त्यो बिल्कुल नदिनु होला। त्यहाँ अप्ठ्यारो पर्यो उहाँहरूलाई भने, उहाँहरूलाई अप्ठ्यारो पर्यो भने मन्त्रालयमा खबर गर्नुहोस्, सुरक्षा निकायलाई हामी खबर गर्छौँ।
उहाँले
कसैलाई पनि अप्ठ्यारो परेको ठाउँमा जहाँ चाहिँ जोखिम छ भनिएको छ, पानी निरन्तर चलिराखेको छ, त्यो राति बस्ने अथवा त्यो घरमा केही फरक पर्दैन भनेर कसैले पनि जबरजस्ती गर्यो भने त्यो बिल्कुल गर्न नदिनु होला।
हजुर। अनि अर्को एउटा थप कुरा चाहिँ हाम्रो यो सिद्धार्थ राजमार्ग चाहिँ एक ठाउँमा लगभग 50 मिटर जति भाँचिएको अवस्था छ।
हजुर
एकतर्फी मात्रै हामीले खुला गराउन सकेका छौँ, ठुलो गाडीलाई अझै पनि हामीले निषेध गरेका छौँ हजुर।
हजुर
अनि यो चाहिँ अब आगामी बजेटमा पनि सिद्धार्थ राजमार्गको चाहिँ मर्मतमा समेत बजेट नपरेको भन्ने कुरा आएको छ।
हजुर।
यो हजुर मार्फतै अब अर्थमन्त्रीज्यूलाई भनेर कसरी सकिन्छ, हाम्रो मर्मतलाई पैसा चाहिँ चाहिने अवस्था छ हजुर।
त्यो हेरौँला, अहिले त्यसमा चिन्ता गर्नु परेन। अहिले बजेटमा यो मर्मतमा अहिले चिन्ता गर्नु परेन। अहिले भनेको जनताको ज्यान जोगाउने पहिला, त्यसपछि उहाँहरूको धनमाल पनि जोगाउनु पर्यो। मैले एउटा कुरा पनि भनेको थिएँ त्यहाँनिर, जुन जुन घरहरू जोखिममा छ उहाँहरूको चाहिँ त्यहाँको ब्याङ्कहरूमा कुराकानी गरेर उहाँहरूका बहुमूल्य गरगहना चाहिँ नि अत्यावश्यक कागजपत्रहरू सबै ब्याङ्कको लकरमा राख्ने व्यवस्था गराउनु पर्यो।
हजुर हुन्छ।
ब्याङ्कहरूलाई हामीले त्यतिखेर नै परिपत्र गरे जस्तो लाग्छ मलाई। त्यतिखेर भन्नु पर्यो उहाँहरूलाई, जति पनि गभर्मेन्ट प्राइभेट ब्याङ्कहरूको शाखाहरू हुनुहुन्छ त्यहाँ चाहिँ नागरिकको चाहिँ धनमालको रक्षा त गर्नु पर्यो हामीले। त्यसको पनि त्यो जोखिमपूर्ण ठाउँहरू मान्छेलाई के हुन्छ भने माया सम्पत्ति छ, गरगहना छ भन्ने हुन्छ।
हजुर
अभियसली मान्छेले दुःख गरेर कमाएको त्यो चिज जाओस् भन्ने चाहना हुँदैन कि, त्यस्तो हुन्छ।
हजुर
तर त्यस्ता चिजहरूको व्यवस्थापन गर्न एकपटक तपाईँहरूले बरु तत्काल कसैलाई अराएर, सहायकज्यूलाई अराएर हुन्छ, कसैलाई अराएर हुन्छ, ब्याङ्कहरूमा राख्ने व्यवस्था गराइदिनु पर्यो लकरमा।
हजुर हुन्छ हजुर हुन्छ। हामी ब्याङ्कको मान्छेहरूलाई पनि फोन गरेर त्यो सल्लाह गर्छौँ हजुर।
कसैलाई पनि बस्न नदिनुहोस् है, जोखिमपूर्ण ठाउँमा एकजना मान्छे पनि बस्न भएन।
अनि हामीले चाहिँ यो हुन्छ हजुर, हामी चाहिँ प्रत्येक दिन बिहान 11 बजे यो स्थानीय के हाम्रो जिल्ला सहायता कक्षको चाहिँ बैठक पनि बस्ने गरेका छौँ।
हजुर,
आज पनि भर्खरै एकछिन अगाडि सिद्धिएको छ हजुर।
हस्, ल हस्, हुन्छ। अलिक केही मद्दत चाहियो भने भन्नु होला, हामी यहाँ स्ट्यान्ड बाई छौँ।
हुन्छ हुन्छ हजुर।
हस् सिडिओ साहब
हजुर नमस्कार हजुर।
नमस्कार, भर्खरै जानुभएको, के छ त्यहाँको त बुझ्नु होला परिस्थिति सबै चिज?
हजुर म 7वटा पालिका 3वटा पालिकामा चाहिँ अब टोटली बन्द छ हजुर, अहिले आवाजात छैन हजुर।
ए
त्यो पुरै पुरै 10-10 माथिबाट ठुल्ठुलो चाहिँ ढुङ्गाहरू पहिरोहरू आएर चाहिँ अब त्यो टेलिफोन सम्पर्कबाटै हामी कोअर्डिनेसन गरिरहेका छौँ।
ए
अनि त्यो चाहिँ यहाँ 77 वडामा 77 वडा अध्यक्षहरूलाई डेली हामीले यताबाट टेलिफोन गर्ने, अनि त्यहाँका चाहिँ आमा समूहहरू, स्थानीय युवाहरू, विभिन्न उपभोक्ता समितिहरू, सामुदायिक संस्थाहरूलाई चाहिँ त्यहाँ परिचालन गर्न लाउने, चिरा परेको ढुङ्गा खस्न सक्ने, पहिरो खस्न सक्ने ठाउँहरूमा निगरानी गरेका छौँ हजुर। अनि प्रत्येक घरका मान्छेहरूलाई घर छोड्न पर्ने अवस्था आएमा अत्यावश्यक सामान चाहिँ तयारी हालतमा राख्ने, त्यहाँबाट चाहिँ सुरक्षित निस्किने ठाउँहरू पहिले नै त्यसरी चाहिँ आफ्ना चाहिँ तल्लो लेभलसम्म तपाईँहरूले चाहिँ कम्युनिकेट गरिदिनुहोस् भनेका छौँ। एकातिर जनप्रतिनिधिबाट हामीले यसरी गरेका छौँ हजुर। अनि सुरक्षित तहबाट चाहिँ हाम्रो लोकल प्रहरी युनिटहरू चाहिँ नियमित चाहिँ त्यहाँ गस्तीमा सम्भावित प्रभावित जाने, उहाँहरूले पनि त्यहाँ सतर्कता चाहिँ अप्नाउनलाई चाहिँ पब्लिकलाई भन्ने त्यो काम पनि छौँ। र जिल्ला लेभलमा चाहिँ हाम्रो डिओसी मार्फत 24 घन्टा चाहिँ अपडेट लिइराख्ने, फोन सम्पर्क गरिराख्ने त्यो पनि गरेका छौँ। कदम कदाली कतै घटना भइहालेमा त्यसको तयारीको लागि स्वास्थ्य अस्पतालमा अस्ति हिजो हामी अनुगमन गरेका थियौँ, त्यहाँ पनि तयारी हालतमा राखेका छौँ हस्पिटललाई। र यतापट्टि हाम्रो चाहिँ खाद्य र गैर खाद्य चाहिँ हाम्रो भण्डारण पनि हामीले तयारी हालतमा राखेका छौँ। रेडक्रसलाई पनि तयारी हालतमा राखेका छौँ। हिजो र अस्तिको तुलनामा पानी परेको छ हजुर। र आज पानी पर्दाखेरि अहिलेसम्म कहीँ कतै त्यस्तो घटना भएको हामीलाई जानकारी आएको छैन। हामी तयारी अवस्थामा छौँ हजुर।
ल ठिक छ। अब त्यहाँ सुर्खेतमा त हेलिकप्टर पनि स्ट्यान्ड बाई राखेको छ एयरपोर्टमा नेपाली सेनाको होइन, त्यस कारणले जे जस्तो अवस्था परे पनि प्रिपेयर नै छौँ हामी।
हजुर
मूल कुरा चाहिँ के भने अलिक जोखिमपूर्ण ठाउँहरूका मान्छेहरूलाई स्थानान्तरण गर्ने कुराहरूमा विशेष ध्यान दिनु पर्यो।
हजुर
उहाँहरूले जिद्दी गर्नुहुन्छ होला, त्यो जिद्दी गर्न दिनु भएन।
हजुर
त्यस्तो जिद्दी गर्दाखेरि प्रशासनको मद्दत, प्रहरीसँग कुराकानी गर्नु पर्यो, किनभने केही पनि हुँदैन होला भन्ने लाग्छ, त्यो हुन दिनु भएन।
हजुर हजुर हजुर
अर्को कुरा स्टकहरू तपाईँसँग टन्नै हुनु पर्यो, खाद्यान्न लगायतका कुराहरूको स्टक टन्नै हुनु पर्यो।
हजुर हजुर
महिला, बालबालिका, सुत्केरी महिला, अझ विशेष गरेर गर्भवती महिलाहरूलाई विशेष प्राथमिकताका साथ, अपाङ्गता भएकाहरूलाई प्राथमिकताका साथ, त्यसको तपाईँहरूसँग डाटा पनि छ होला, को को हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, कुन कुन ठाउँमा हुनुहुन्छ भनेर, अलिक बढी विपद प्रभावित ठाउँहरूको ठाउँहरूमा को को हुनुहुन्छ भन्ने कुरा मध्यनजर गरेर सबैलाई स्ट्यान्ड बाई राख्नुहोस्।
हजुर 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 हजुर
हामी यहाँ मन्त्रालयमा स्ट्यान्ड बाई छौँ। कुनै पनि मद्दत चाहियो भने सुर्खेतबाट हेलिकप्टर तुरुन्तै जान सक्छ, तयारी हालतमा छ।
हजुर हजुर हजुर
आफ्नो तयारी राम्रो गर्नु होला, कोअर्डिनेसन राम्रो राख्नु होला।
कोअर्डिनेसन तल वडा स्तरमा, पालिका स्तरमा र जिल्ला लेभलमा हामी नियमित कोअर्डिनेसनमा, संस्थासँग पनि हामी नियमित कोअर्डिनेसनमा छौँ। यहाँका सङ्घ संस्थालाई पनि हामीले स्ट्यान्ड बाई राखेका छौँ हजुर।
ल
र चाहिँ यो विशेष चाहिँ धेरै घरहरू चिरा परेको अनि त्यो धेरै घरहरू चाहिँ भत्केको हुँदाखेरि चाहिँ अहिले टहरामा चाहिँ कतिपय मानिसहरू टहरामा हुनुहुन्छ र त्यहाँ चाहिँ अब बस्ती हामीले उहाँहरूलाई चाहिँ सम्भावित चाहिँ जोखिम हुन सक्ने चिरा परेको ठाउँहरू चाहिँ कहाँ कहाँ छन्, तपाईँहरू चाहिँ त्यो पनि निगरानी गर्नुहोस् भनेका छौँ हामीले।
हो, मूल कुरा आम नागरिकलाई यो सूचना हुनु पर्यो कि सरकारले हेरिराखेको छ, जिल्ला प्रशासन कार्यालयले हामीलाई मद्दत गर्न तयार छ, हामीलाई हाम्रो कोही छैन भन्ने कुरा थाहा उहाँहरूलाई थाहा हुनु पर्यो।
वडा हजुर एकदम हजुर हजुर
यो सूचना चाहिँ त्यहाँ स्थानीय रेडियोहरू पनि प्रयोग गर्नुहोला, स्थानीय मिडिया प्रयोग गर्नुहोला, त्यहाँका स्थानीय पत्रकार साथीहरूको मद्दत लिनुहोला।
हजुर
सूचना चाहिँ जनतामा जाओस् कि यो नम्बरमा कल गर्नु, यसरी सम्पर्क गर्नु, हामी छौँ, बस्नु परे पनि छौँ, हामी खान परे पनि हामी छौँ, सुरक्षित गर्नु परे पनि हामी छौँ, त्यो भन्ने कुराको चाहिँ नागरिकमा सूचना गयो भने, नत्र पहिला पहिला जस्तै के हो र हेर्ने कसैले होइन, हाम्रो घर ढल्छ, हामीलाई कसैले हेर्दैन भन्ने एउटा मनोविज्ञान हुन्छ।
हजुर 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 हजुर
त्यस्तो होइन। हामीले 3 महिनादेखि निरन्तर प्रयास गरेका छौँ। त्यो प्रयासलाई अब हामीले व्यवहारमा उतार्ने बेला भएको हुनाले त्यसको जानकारी आम नागरिकलाई दिनुहोला।
हजुर हजुर हजुर
मान्छेलाई सुरक्षित राख्ने काममा अलिकति तदारुकता साथ राख्नुहोला। तपाईँलाई तयारीका साथै जानु भनेको हो।
हुन्छ
त्यतिखेर मैले जाँदाखेरि नै मैले ब्रिफ पनि गरेको थिएँ तपाईँलाई। चुनौतीपूर्ण छ, भूकम्पले ठुल्ठुलो भएको ठाउँ छ, दोस्रो किस्ता दिन नसकेर घर बन्न सकेको छैन, घर चर्किएको छ, सबैभन्दा बढी चुनौतीपूर्ण ठाउँ त्यहाँ छ।
हजुर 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 हजुर।
कुनै पनि मद्दत चाहियो भने यहाँ स्ट्यान्ड बाई छौँ हामी।
हुन्छ हजुर, एकदमै हामी अहिले सतर्कै वडा अध्यक्ष टेलिफोनबाटै हामीले उहाँहरूलाई चाहिँ फलोअप गर्ने, उहाँहरूलाई झकझक्याउने, उहाँहरूलाई फिल्डमा खटाउने त्यो पनि गरिरहेका छौँ।
बाढी पहिरो एउटा चाहिँ बाढी पहिरोको चिठी एउटा चाहिँ गङ्गा पानीमा त्यो छ होइन, म हेरिहालेँ है।
स्थानीय स्वयंसेवक परिचालनको काम पनि हामी त्यत्तिकै गर्न लागिरहेका छौँ हजुर। हामी उहाँहरूलाई हामी पछाडि छौँ भन्ने कुरा उहाँहरूले अनुभूति पनि गर्नुभएको छ हजुर।
ल धन्यवाद। हस्
ल सर, सिडिओ साहब धन्यवाद है।
मन्चुको मृत्यु बाढी पहिरोबाट चट्याङसहित एकचोटि
अहिलेको के छ, अहिलेको तत्कालको अवस्था के छ, तयारी के छ, माननीय मन्त्रीले हजुरसँग कुरा गर्दै हुनुहुन्छ है त। ह्यान्ड्स फ्री छ फोन चाहिँ।
हजुर सिडु साहब
हजुर नमस्ते हजुर।
नमस्कार। त्यहाँको अवस्था के छ भन्नुहोस् त? अलिकति जोखिमपूर्ण छ भन्ने छ, बाढीको अलि बढी समस्या देखेको छ, के छ कसो छ बताउनुहोस् त, त्यहाँको अवस्था के छ, यहाँबाट गर्नुपर्ने कुराहरू के छ त्यो बताउनु न एकपल्ट।
ठिकै छ हजुर। यहाँको विशेष गरेर हाम्रो कर्णाली नदीको आसपास बबई नदी, बुढी खोला, मान खोला लगायतको खोलाहरूको जोखिम हो। अहिले यो कर्णाली नदीको वार्निङ चाहिँ मिडिल लेभलमै छ, येल्लोमा पुगिसकेको छैन। विशेष गरेर यो बबईको हजुर अहिले 5.71मा आएको छ। यसको खतरा लेभल भनेको 6.8 हो।
ए
र यहाँ चाहिँ त्यो मौसम तथा हाम्रो हाइड्रोलोजीको भन्दा पनि यहाँ रियल डाटा चाहिँ हामीले बढी हेरिरहेका छौँ। विशेष गरेर अहिलेसम्म कुनै पनि घटना थिएन। अहिले भर्खरै म अहिले कल गरिराख्दा मैले सुनिरहेको छु, मधुबन नगरपालिकाको एकजना महिलालाई चाहिँ यो पारी सीमावासीको साइडमा चाहिँ यो च्याउ लिन जाँदा चाहिँ खोलाले बगाएर 100 मिटर जति पर पुऱ्याएको छ भनेर तत्काल अहिले सूचना आएको छ। यो खोज्ने कार्य हाम्रो जारी छ हजुर।
ए
अहिलेसम्म हिजो अस्तिदेखि परेको पानीले कुनै पनि डुबान कटान भएर अरू प्रभावित भएको चाहिँ छैन।
ए
र हाम्रो सबै सुरक्षाकर्मीहरू अलर्ट अवस्थामा र बाढी नआए पनि यो माछा मार्न जाने, दाउरा खोज्न जाने समुदायहरू बढी देखिएको कारणले नदी किनारा खोलाहरूमा छिरे गएर उहाँहरूलाई सम्झाइ बुझाइ फर्काउने कामसम्मको हाम्रो सबै सुरक्षा निकायहरूले गरिराख्नु भएको छ। र हामीले यो वार्निङको सूचना अनुसार सबै समुदायमा डिओसी मार्फत, एलडिओसीहरूमा र हाम्रो सूचनाहरू मार्फत सबैलाई सचेत गराउनको लागि सूचना प्रचार प्रसार गरिरहेका छौँ हजुर अहिले।
ल त्यसलाई ध्यान दिनु होला। केही कोअर्डिनेसनको अभाव भयो या मन्त्रालयबाट केही चिज गर्नुपर्ने भयो भने हामी यहाँ स्ट्यान्ड बाई छँदैछौँ। भएको स्रोत साधनको एकदम सदुपयोग गरिहाल्नुहुन्छ, तपाईँ अनुभवी मान्छे, तपाईँलाई थाहा छँदैछ। अब यो बेलामा अलिकति अलि महत्त्वका साथ हेरी पनि दिनुहोला, आफ्नो आन्तरिक छलफलहरू पनि निरन्तर चलाउनु होला, सबै पालिकाहरूसँग
हजुर ठिक छ। सबै पालिकाहरूसँग हजुर समन्वय भइरहेछ।
कुराकानी गर्नुहोला। सबै तिनै तहको सरकारले अलिकति ध्यान दिएर गर्न सक्यो भने धेरै फरक पर्छ। फ्लडको धेरै समस्या हुन्छ मेन कुरा त्यहाँ चाहिँ, त्यसको लागि अलिकति ध्यान दिनु होला। केही पनि आवश्यक छ भने हामी यहाँ स्ट्यान्ड बाई छौँ भन्ने कुरा याद गर्नुहोला।
हजुर हजुर हस् हजुर, हस् हजुर, हस् नमस्कार हजुर, हामी तयारी छौँ हजुर।
हस् हस्
हस्।
2 किलोमिटरको रेडियस भन्ने भनेको 4 किलोमिटरको व्यासमा, किन त्यो चाहिँ मजाले सुनिन्छ। हामीले यसपालि युज गरेको चाहिँ प्रविधि चाहिँ पोहोर साल हामी सबै गरेर 34वटा हामी इन्स्टल गरिसकेका थियौँ हामीले। यसपालि चाहिँ हामीले कति 13, यसपालि 15वटा थप गऱ्यौँ। यसपालिकोमा चाहिँ हामीले त्यो माथि चाहिँ लाइटको पनि मोड्युल त्यो पनि थपेका छौँ होइन।
ए लाइट पनि
भनेपछि लाइट पनि माथि त्यसले उयो गर्छ। अनि त्यसले गर्ने बित्तिकै के भयो भने मान्छेले आवाज नसुन्ने मान्छेहरूले लाइटको कारणले गर्दाखेरि त्यो पनि देख्न सक्ने खालको त्यो सम्भावना चाहिँ हामीले पोहोर साल गरेर सिकेर यो चाहिँ फिडब्याकहरू आइसकेपछि हामीले त्योहरू गऱ्यौँ।
ठिक। हामीसँग यस्तो अलार्म गर्ने कतिवटा भयो टोटल स्टेसन हामीसँग?
35 हो।
34
34 प्लस 15 49 भयो हजुरको, 49 भयो।
34।
अब हामीहरूको ड्रिम चाहिँ के हो भने अब यो सरदर चाहिँ हजुरको 8 देखि 10 लाख रुपियाँ पर्दो रहेछ हजुरको एउटा पर्टिकुलर युनिटलाई। यसको विशेषता चाहिँ के छ भने हजुरको अब जस्तो राति सोनारीमा त्यहाँ अब थारू भाषामा नम्बर 1 त्यो ल्याङ्ग्वेज प्रोग्राम गरिएको छ भने त्यो थिचिएको मात्र छ भने पहिलो एनाउन्समेन्ट चाहिँ थारू भाषामा जान्छ हजुरको, दोस्रो नेपालीमा, तेस्रो मलाई अब त्यहाँ मैथिलीमा चाहियो भने मैथिलीमा पनि त्यो बोल्न मिल्यो। उहाँले जे प्रोग्राम गर्नुभयो उहाँले आफै मात्र पनि बजाउन सकियो। जस्तो त्यहाँ हामीलाई अब एउटा युनिक हामीले केस के भेटायौँ भने बर्दियामा चाहिँ हजुरको त्यो हात्ती आएछ, अनि उहाँहरूले चाहिँ त्यो युट्युबबाट चाहिँ त्यो हात्ती आए पछाडि त्यो बाघको आवाज रेकर्ड गरेर यो बजाइयो हजुरको।
ए
त्यसले गर्दा बाघहरूलाई के अरे हात्तीलाई समेत स्केयर गरेर उता त्यसले बचाउनलाई त्यसले हेल्प गर्यो।
यो कतिखेर आयो हामीलाई?
आज बिहान 8 बजे
यसको हामीले के एक्सन लियौँ अब?
हामीले फलोअप गऱ्यौँ, हजुर सिडी साहबसँग कुरा गऱ्यौँ। अब अहिले सिडी साहबसँग तुरुन्तै पनि कुरा गर्न सकिन्छ।
गरौँ न। कहाँ कुन ठाउँ भयो?
यो हाम्रो सङ्खुवासभा
हजुर मन्त्री नमस्कार हजुर।
नमस्ते। अलि बढी क्षति भएको देखिया छ त्यहाँ, सुरुवातदेखि नै केही अप्ठ्यारो परेको।
हजुर
तपाईँसँग कोअर्डिनेसनमा त म कम्युनिकेसनमा त बारम्बारै छु।
हजुर हो हजुर।
अहिलेको के छ भन्नुहोस्, त्यहाँको त्यो के छ, स्रोतहरू कति छ त्यहाँ, के कस्तो अवस्था छ एकपल्ट बताउनुहोस् त।
अहिले पानी परिरहेको छ मन्त्री, हिजोदेखि अलि अविरलै पानी परिरहेको छ, रोकिएको छैन। अनि अहिले दुई तिनवटा घरहरू चाहिँ के अरे पहिरो आएर पुरेको, तर त्यहाँ मानवीय क्षति भएको छैन हजुर हिजो र आज।
ए
अनि अलि केही बस्तीहरू 15-20 घर जति हामीले अन्यत्र वडा कार्यालयसँग समन्वय गरेर अन्यत्र सारेर राखिरहेका छौँ। त्यसले गर्दा पानी एकदम परिराखेको थियो र बाटोहरू चाहिँ कालीगण्डकी कोरिडोर चाहिँ बन्दै छ हजुर। अहिले चाहिँ त्यहाँ हामीले बन्द गरेर अलिक गाह्रो भएको छ।
हजुर।
माथि निर्माणाधीन भएको हुनाले माथिबाट पहिरो झरिरहेको हुनाले त्यसलाई अहिले गरेका छैनौँ। बागलुङतिरबाट र पाल्पातिरबाट नागरिकहरूलाई हामीले अन्यत्र डाइभर्ट गरेर पठाएको छौँ, त्यो बाटो हिँडालेका छैनौँ।
ए
तम्घासबाट तल रेडीसम्म जाने बाटो चाहिँ अहिले ब्लक छ हजुर। एउटा एकदम सानो गाडीहरू जान्छ, ठुलो ट्रकहरू गएको छैन। त्यो पाल्पासँग हामीले समन्वय गरेका छौँ र पानी अलिक रहेपछि अनि खोल्ने गरेका छौँ। अरू समग्रमा ठिकै छ। अहिले पानीले चाहिँ धेरै ठाउँमा गाउँतिर जाने बाटोहरू अलिक ब्लक गरेको छ, त्यस्तो छ हजुर अवस्था।
अब थप मानवीय क्षति नहोस् होइन, जहाँ जहाँ मान्छेहरूलाई तपाईँले चाहिँ नि सिफ्ट गर्नु भएको छ, स्थानान्तरण गर्नु भएको छ, त्यो ठाउँको अवस्था ठिक छ नि?
हजुर
त्यहाँ चाहिँ लत्ता कपडा खाना यताउता सबै चिजहरूको व्यवस्था राम्रै गरिएको छ कि छैन, के छ?
हजुर ठिक ठिकै छ, ठिकै छ। त्यो स्थानीय तहसँग हामी पालिकासँग समन्वय गरेका छौँ र अनि पालिकाले खाद्यान्नहरू वितरण गर्ने काम गर्नुभएको छ। सुरक्षित ठाउँमा राखेका छौँ, त्यस्तो अप्ठ्यारो केही छैन हजुर अहिलेसम्म।
कुनै जोखिमपूर्ण ठाउँमा सूचना नपुगेको र मान्छेहरू त्यतै फसेको त्यस्तो केही सूचना छ?
छैन हजुर, छैन। हाम्रो प्रहरीलाई सोही परिचालन गरिरहेको छौँ। अनि हामीले यो चारवटा पालिकालाई विशेष गरी चन्द्रकोट, मुसिकोट भन्ने यो अर्को बागलुङसँग जोडिएको पालिकाहरू थियो, त्यो चाहिँ बडीघाट खोलाभन्दा पारिपट्टि भएको हुनाले त्यहाँ सशस्त्रको स्टाफ पनि अस्तिदेखि पठाएर हामीले त्यहाँ राखेका छौँ। उहाँहरूले पनि त्यहाँ रेकी गरिराख्नु भएको छ। त्यसले गर्दा अहिले फसेर नागरिक ठ्याक्कै रोकिएको भन्ने चाहिँ छैन हजुर। सकभर चाहिँ बाहिर ननिस्किने भन्ने खालको सूचना प्रवाह गरेका छौँ, कामै परेको बाहेक अरू त्यस्तो खालको छ हजुर।
ल, त्यहाँको स्थानीय मिडियाको पनि सदुपयोग गर्नुहोस्, रेडियोहरूबाट सूचना दिनुहोस्, ट्राभल एडभाइजरी सबभन्दा ट्राभल नगर्नुहोस् आवश्यक नपरे भन्ने कुराहरू गराउनुहोस्।
हस् हस् हजुर
अरू केही चिज पऱ्यो भने पनि विभिन्न ठाउँमा हामी स्ट्यान्ड बाई छौँ, नेपाली सेनाको मद्दत छँदैछ, सक्रियताका साथ गरिरहेको छँदैछ, हेलिकप्टरहरू स्ट्यान्ड बाई छन्, प्राइभेट हेलिकप्टर्सहरूलाई पनि स्ट्यान्ड बाई राखेको छौँ।
हजुर त्यही गरिरहेको छौँ हजुर। हजुर
त्यसपछि सडक विभागसँग तपाईँहरू कम्युनिकेसनमा हुनुहुन्छ नि स्काभेटरहरू बाटोको लागि?
हजुर छ छ हजुर, छ, ठाउँ ठाउँमा राखिरहेको छौँ, प्रयोग गरिरहेको छौँ हजुर।
ल, त्यसभन्दा ल केही पनि मन्त्रालयबाट गर्नुपर्ने कोअर्डिनेसनको लागि केही गर्नु पर्यो, मन्त्रालयगत कुराहरू चाहियो, आवश्यक पऱ्यो भन्नु होला।
हुन्छ हस् हुन्छ हुन्छ
जे होस् ल, एकदम तदारुकताका साथ काम गर्नु होला।
हस् हुन्छ हुन्छ हस् हुन्छ हुन्छ हजुर, हामी लागिरहेको छौँ हजुर।
अलि बढी चुनौतीपूर्ण छ है तपाईँको ठाउँ।
केही पऱ्यो भने म मद्दत मागिहाल्छु हजुर, हजुरहरूलाई कोअर्डिनेसन गर्छु हजुर।
हस् ल ल, हस्, धन्यवाद।
हस् हस् हस्, नमस्कार नमस्कार भन्छु।
हस्।
हस् नमस्कार।
कर्णालीको चाहिँ अलिकति राइजिङ ट्रेन्डमा थियो बिहानसम्म 12 बजेसम्म, अहिले पनि राइजिङ ट्रेन्डमै छ। अहिले चाहिँ 1.78 भएको छ। यसको चाहिँ वार्निङ लेभल भनेको 10 हो होइन, अनि डेन्जर लेभल भनेको 10.5 हो।
हजुर।
अब यो ट्रेन्ड चाहिँ यसको राइजिङ देखिएकोले गर्दाखेरि चाहिँ सतर्कता अपनाउनु पर्ने देखिरहेको छ होइन। अर्को चाहिँ हजुरको यो सानतिना खोलाहरू, विशेष गरी एउटा कान्द्रा भन्ने खोला छ एउटा, त्यो कान्द्रामा पनि 4.12 भएको छ। यो कान्द्राले चाहिँ अलिकति बढी नोक्सान गर्छ हजुर। बिचमा यो लो ल्यान्डहरूमा यो बोर्डरसँग जोडिएका पालिकाहरूमा चाहिँ अलिकति डुबान सुबान गर्ने हुन्छ। यसको पनि राइजिङ ट्रेन्ड अहिले देखाएको छ होइन। भर्खर हजुरको यो 2:23 रिपोर्टमा हेर्दैछु हजुर। यसको चाहिँ डेन्जर लेभल चाहिँ कान्द्राको वार्निङ लेभल भनेको 4.5 हो, भनेपछि लगभग वार्निङ लेभल पुग्न लागेको छ। अहिले चाहिँ विस्थापित भएको भन्दा पनि भजनी भन्ने ठाउँ छ नगरपालिका एउटा, त्यहाँ चाहिँ दुई ठाउँमा, एक ठाउँमा चाहिँ 30 परिवारको चाहिँ 120 जना र अर्को चर्रा भन्ने ठाउँ छ त्यहीँको, त्यसमा चाहिँ 8 परिवारको चाहिँ 35-36 जना। यिनीहरू चाहिँ घरै भत्किएर होइन कि त्यो जोखिम हुन्छ भनेर चाहिँ सडकमा पाल टाँगेर चाहिँ बसेको भन्ने आएको छ होइन। अनि म त्यहाँको चाहिँ स्थानीय तहको त्यहाँ प्रमुखसँग, त्यहाँको वडा अध्यक्षसँग सम्पर्क गरिरहेको छु। त्यस्तो केही समस्या केही छ कि छैन भन्दाखेरि चाहिँ अहिलेसम्म त्यस्तो केही छैन भन्नुभएको छ। फलोअप गरिरहेको छु, चारैतिर खटिया छ हजुर।
ल हेर्नु होला, यो के खुटिया खोला भन्नेमा चाहिँ अलिकति जलमापन केन्द्रको चाहिँ बढी भयो, सतर्कता तहको आसपास रह्यो भन्ने भर्खर अलर्ट पनि आएछ, त्यो पनि हेर्नु होला है।
हजुर, खुटियाको पनि 3.93 छ हजुर होइन। त्यसको पनि वार्निङ लेभल भनेको 4 हो, यो पनि वार्निङ लेभलमा पुग्न लागिसकेको छ।
ल सुरक्षित राख्नुहोस्, मेन कुरा मान्छेहरू सुरक्षित हुनु पर्यो। तपाईँहरूलाई केही कोअर्डिनेसनको आवश्यकता पऱ्यो भने बताउनु होला, यहाँबाट हामीले गर्नुपर्ने चिज केही छ भने बताउनुहोस्। सबैजना स्ट्यान्ड बाई नै छौँ। समन्वयको अभावमा, स्रोतको अभावमा मान्छेको ज्यान नजाओस्, त्यही मात्र हो।
ए हुन्छ, हेरिरहेको छु हजुर।
हस् हस् हस्।
हस् हस्, नमस्कार।